झन्डै आज हावाले उडाएन नि बिचरा बिचरा, मलाई झन्डै हावाले उडाएन आज। Hello everyone and namaste, welcome and welcome back to another brand new vlog. अनि आज चाहिँ मैले oh my god कस्तो हावा चलेको छ भाइ बाहिर। आज चाहिँ मैले उठेर नुहाइ धुवाइ गरिसकेपछि भिडियो स्टार्ट गरेँ। आज खानाको लागि एकदम रेडी भएर बसेको। खानामा चाहिँ व्हाइट राइस, ससेजको तरकारी, यो चाहिँ बहिनीले हिजो गुन्द्रुक र मस्यौराको तरकारी बनाएर दिएको थियो। अनि मैले आधी चाहिँ हिजो खाएको थिएँ अनि आधी राखेको थिएँ कि आज खानको लागि। मतलब हिजो मैले फ्राई राइस बनाएको थिएँ नि त, फ्राई राइसमा खासै तरकारी चाहिन्न नि त। अनि यता कोक पनि छ है। सो मलाई चाहिँ एकदमै भोक लागिसक्यो। अहिले चाहिँ 12 बज्न लागेको छ। सो पहिला फटाफट खान्छ अनि के के हुन्छ तपाईँहरूलाई देखाउने छु। आज हामी मार्केट जाने प्लान त छ, तर बाहिर खै हावा चाहिँ चलिरहेछ, के गर्ने हो सोचेको छैन। एकछिनमा डिसाइड हुन्छ के हुन्छ भनेर। सो अहिलेको लागि चाहिँ बाई बाई।
मलाई त।
आज चाहिँ लास्टै एउटाले चाहिँ पहिला सुरु मलाई नदेखाउनु भनेर मुख छोप्यो। अनि आज चाहिँ लास्टै जाडो रहेछ, हातै झर्ला जस्तो। म ग्लोभ्स चाहिँ ल्याएको छु, तर लाउन चाहिँ बिर्सिन्छु जहिले नि। सो अब हामीहरू चाहिँ जाँदैछौँ। हेर्दाखेरि चाहिँ कस्तो राम्रो दिन होला जस्तो छ, तर छैन।
अनि हेर, एकदम राम्रो छ, चिसो छ के।
हेर्दाखेरि चिसो होला जस्तो छैन, तर लास्टै चिसो छ। हात त कठेरेर यहाँ झर्ला जस्तो भएर हात भएछ। मलाई हेर्नु न, यहाँ लास्टै जाडो भएर टोपी लगाएको कस्तो छ, कस्तो देखाएको छ मलाई। म राम्रो देखेको छु रे कि।
सोध्ने कि
कस्तो जाडो, यस्तो चिसो हावा चलेछ नि, यस्तो बादलै बादल छ नि, मेरो घाम सबै यो बादलले छेकेको।
बोल्दा पनि
जाडो भएर म चाहिँ मान्छेले देख्यो भने के हो मान्छे हो कि भूत हो भन्छ होला मलाई। हावा हामीहरूलाई नै उडाउँछ यार, हामीहरूलाई उडाएर कतै टोकियोतिर लग्यो भने कसले लिन आउँछ? खै यतैबाट जाने हो, उता जेब्रा क्रसिङमा नजाउँ न, यतैबाट जाउँ। ओहो लास्टै भाइ, हामी यत्रो मोटाहरूलाई त ए गाडी आयो, गाडी आयो, गाडी आउँदैछ। हामी यस्तो मोटो मान्छेहरूलाई त यहाँ हावाले उडाउने रहेछ है, देखाएको मलाई भने झन् पातलोहरूलाई त my God के गर्ने होला हौ, कहाँबाट जाने? लास्टै। फेरि हाम्रो चाहिँ यहीँ हो जहिले बस्ने ठाउँ, खाने भनेको यही नै हो, उतै नै हो। तर अहिले चाहिँ हामी नखाने आउने गरी अब कस्तो हावा लास्टै यस्तो यस्तो धक्का दिएछ भने मेरो लोटा लागिसक्यो। एकछिन क्युके गरेको हामीले, क्युके। उडाउँछ गाईले उडाउँछ हामीलाई चाहिँ आज स्योर उडाउँछ। यताबाट आए त बरु घरसम्म धक्का लान्छ, यताबाट आइरहेछ क्या, हामीलाई पछाडि धक्का दिइरहेछ क्या। के गर्ने होला?
गरिरहेको।
यत्रो यत्रो मोटो मान्छेहरूलाई उडाउने भने चाहिँ कस्तो हावा आयो होला, आफै सोच्नुहोस् त। टोपी पनि मेरो यहाँ लगाएको टोपी पनि झार्दै झार्दै गर्छ हावाले। लफु लफु लफु। कहिले पुग्नु यहाँ र घर चाहिँ ऊ माथि उकालो चढ्नु पर्ने छ, त्यो उकालो बरू हिँड्न सकिन्छ। यस्तै चल्ने ठाउँ। फेरि अहिले शान्त भयो है, एकछिन शान्त हुन्छ, फेरि एकछिन बौलाको हावा आउँछ, फेरि यस्तो गाह्रो छ माथि खल्तीभित्र हालिहाल्नु पऱ्यो। अब चाहिँ आज के के ल्याएको भनेर देखाउँछु। खानेकुराहरू चाहिँ देखाउँदिनँ, नर्मल खानेकुराहरू। मैले दाइसोबाट चाहिँ सस्तो सस्तो सामान ल्याएको छु, तर एकदम आफूलाई चाहिने सामान ल्याएको छु। अनि यो चाहिँ कन्डिसनर, बोटानिकल कन्डिसनर भनेर भनेको छ। कस्तो बोटानिकल भनेको एकदम राम्रै हुन्छ भन्ने सुनेको थिएँ, त्यही भएर ल्याएको। हेरौँ है, मेरो आज ठ्याक्कै कन्डिसनर सिद्धियो। अनि त्यसपछि एउटा ह्यान्ड जेल लिएर आएँ। हात ड्युटीमा यस्तो हात धुँदा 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 मेरो हातै चाउरी परिसक्यो, यहाँ बुढी मान्छेको जस्तो भइसक्यो हातै, कस्तो ड्राई हुन्छ है। अनि त्यहाँबाट ह्यान्ड क्रिम एउटा,
यो त यो सबसम्म त आउन यो त कहाँसम्मको मम्मीले।
अनि यो चाहिँ ह्यालुरोनिक एसिड भनेको चाहिँ ड्राई स्किनको लागि एकदम राम्रो हुन्छ अरे। त्यो पनि मलाई बहिनीले भनेर थाहा पाएँ। अनि त्यही भएर आज चाहिँ मैले यो वाला फेस सिट मास्क लिएर आएको छु। आज चाहिँ म यो लगाउँछु आज बेलुका, कस्तो हुन्छ हेरौँ। मेरो एकदमै ड्राई स्किन छ। अनि यो चाहिँ स्काल्प मसाजर, यसमा चाहिँ स्याम्पू लगाएर मजाले यस्तरी माड्यो भने हाम्रो पुरा हेयर ग्रोथमा पनि हेल्प गर्छ अनि मसाज पनि राम्ररी हुन्छ। अनि यसमा चाहिँ तेल सेल राखेर हेयर ओइल गर्छ नि हामीले, त्यतिखेर पनि राम्रो हुन्छ। मैले हिजो राति उयो के अरे भ्यासलिन लगाएर सुतेको थिएँ नि त, नुहाएको तर नुहा जस्तै भएन क्या, तेलिलो परेको छ। त्यो पनि केही छैन, मेरो कपाललाई राम्रो हुन्छ भने म सुत्केरी जस्तै भएर नि हिँडिदिन्छु। यस्तो गर्नुपर्छ अरे, यो राम्रो हुन्छ अरे भनेर लिएको। यो चाहिँ 200 हो जम्मा, कस्तो राम्रो नरम छ यो। अनि last but not the least यो चाहिँ हेयर मास्क रे के। हेयर मास्क चाहिँ अहिलेसम्म लगाएको छुइनँ मैले, लगाएको छुइनँ।
मैले सुनेको थिएँ साथीले भनेको अनि लिएको।
अब आज त लाउँदिनँ, मेरो छुट्टीको दिनमा मजाले लगाएर हेर्छु कस्तो हुँदो रहेछ। यति नै हो मैले आज ल्याएको चाहिँ मेरो बडीको लागि। अब चाहिँ म आज ल्याएको ह्यालुरोनिक एसिड भन्दो रहेछ यसलाई, यो लगाउँछु। यहाँ ऐना छ हेर्नु न, यस्तो गोलुमोलु यस्तो पेट भएको गोलुमोलुलाई झन्डै आज हावाले उडाएन नि बिचरा बिचरा, मलाई झन्डै हावाले उडाएन आज। अनि अब म यो लगाउँछु अनि टाउकोमा चाहिँ यो लगाउँछु, यो मेथीको झोल, अनि त्यसपछि सुत्छु। सो आजको लागि चाहिँ यति नै। See you next video, till then bye bye.